कालापानी क्षेत्रमा दैनिक भारतको हवाई गस्ती। नेपाली सेनाले सुरु गर्यो टिङ्कर र लिपुलेख पुग्ने सडक निर्माण कार्य। ध्यान दिएर सुन्नुहोस् र सक्दो सेयर गर्नुहोस्। कालापानी क्षेत्रमा दैनिक यति धेरै पटक हवाई गस्ती गर्दै भारत। नेपालले ब्यास क्षेत्रमा सशस्त्र प्रहरीको बिओपी राखेपछि भारतले कालापानी क्षेत्रमा हवाई गस्ती बढाएको छ। पछिल्लो समय भारतले कालापानी लगायतका क्षेत्रमा दिनमा एक दर्जन पटकभन्दा बढी हवाई गस्ती गर्दै आएको छ। भारतले यसअघि कालापानी लगायत क्षेत्रमा हेलिकप्टरबाट दिनमा एक दुई पटक उडान गर्ने गरेको थियो। ब्यासमा सुरक्षाकर्मीको उपस्थिति भएपछि दिनौँ 12 देखि 15 पटक हेलिकप्टर आकाशमा आइरहन्छ। स्थानीय धनसिंह धामीले भने, यो खबर कान्तिपुर दैनिकमा छ। भारतले वैशाख तेस्रो साताबाट माथिल्लो क्षेत्रमा हेलिकप्टर उडान बढाएको उनले जानकारी दिए। धामीका अनुसार भारतले हरेक वर्ष यो समय कालापानी लगायत उत्तर पश्चिम क्षेत्रमा हवाई उडान गर्ने गर्छ। ब्यास भारततर्फ क्षेत्रमा मानिस बसाइँ सर्ने भएकाले खाद्यान्न लगायत सामान भारतले हेलिकप्टरबाटै ढुवानी गर्छ, उनले भने। तर यो वर्ष गस्ती पनि भएकाले धेरै उडान भइरहेको छ। पहिले बाटोको समस्या हुँदा हेलिकप्टरबाटै मानिसलाई माथि पुर्याउने गरिएको थियो। बाटो बनेपछि भने गत वर्षबाट भारततिरका नागरिक पैदल माथिल्लो क्षेत्र जाने गरेका छन्। भारतले अहिले धारचुलाबाट भन्दा पिथौरागढ लगायत क्षेत्रबाट हवाई उडान बढी गरिरहेको छ। यसअघि भारतले धारचुलाबाटै ब्यास क्षेत्रमा सबै किसिमको उडान भर्थ्यो। यो वर्ष दिल्लीबाट पनि हेलिकप्टर कालापानी क्षेत्रमा आइरहेको भारतीयलाई उद्धृत गर्दै स्थानीयले बताएका छन्। नेपाली सेनाले सुरु गर्यो टिङ्कर र लिपुलेख पुग्ने सडक निर्माण कार्य। दार्चुला जिल्लाको ब्यास गाउँपालिकाको घाँटीबगर क्षेत्रमा नेपाली सेनाले सडक निर्माण सुरु गरेको छ। यो सडक निर्माणपछि टिङ्कर र लिपुलेख पुग्ने भारतीय भूमिको प्रयोग गर्नुपर्ने अहिलेसम्मको अवस्थाको अन्त्य हुनेछ। असारसम्ममा उक्त क्षेत्रमा गोरेटो बाटो निर्माण भइसक्ने नेपाली सेनाले जनाएको छ। सेनाको प्राविधिक टोली घाँटीबगर क्षेत्रको थी भन्ने स्थानमा तैनात भइसकेको र अब चाँडै नै बाटो निर्माण कार्य सुरु हुनेछ। चीन र भारतको सीमा नाका समेत पर्ने दार्चुला जिल्लाको ब्यास गाउँपालिका स्थित घाँटीबगर इलाकामा 2 मिटर चौडाइको 450 मिटर गोरेटो र घोडेटो बाटो निर्माण गरिने जानकारी सेनाका प्रवक्ता विज्ञानदेव पाण्डेले जानकारी दिए। ब्यास गाउँपालिकामा पर्ने छाङरुङ र टिङ्करका करिब 182 घर परिवारको करिब 1200 जना स्थानीयलाई जिल्ला सदरमुकाम खलङ्गा आवत जावत गर्न ठूलो समस्या छ। ब्यास गाउँपालिकामा पर्ने मौरी भिरमा ठूलो चट्टान र घाँटीबगर भन्ने स्थानमा पहिरो समेत गएकोले आवत जावत गर्न समस्या भएको हो। घाँटीबगर र मौरी भिर इलाकामा पर्ने 450 मिटर सडक खण्ड अविलम्ब सुचारू गर्न दार्चुला जिल्ला सुरक्षा समितिबाट निर्णय भए बमोजिम सडक खण्ड निर्माण गर्ने सेना खटाइएको हो। यो समाचार आजको गोरखापत्र दैनिकमा छ। नेपाली सेनाले ब्यास गाउँपालिका 2 को घाँटीबगर क्षेत्रमा गोरेटो बाटो निर्माण गर्न आफ्नो क्याम्प राख्न सुरुवात गरेको छ। गाउँपालिकाको घाँटीबगर र मौराभेर लगायतका क्षेत्रमा 2 मिटर चौडाइको 450 मिटर गोरेटो तथा घोडेटो बाटो निर्माणको लागि आवश्यक सुरक्षा तथा बन्दोबस्तीसहित सेना खटिएको हो। बिहिबार हेलिकप्टर मार्फत आवश्यक सामग्री घाँटीबगर नजिकै थी भन्ने क्षेत्रमा पुर्याइएको सेनाले जनाएको छ। आजदेखि काम सुरु गर्न हुने दुर्गा दल गुल्म दार्चुलाका गुल्मपति श्यामराजा विक्रम थापाले जानकारी दिनुभयो।
यसका लागि दक्ष प्राविधिक जनशक्ति थप सुरक्षा तथा बन्दोबस्तीको निमित्त आवश्यक फौज पुर्याउने काम जारी रहेको उहाँले बताउनुभयो। सामान र जनशक्ति ढुवानी आज शुक्रबार पनि जारी रहनेछ। ब्यास गाउँपालिका 1 मा पर्ने छाङरू 115 घरधुरी तथा तिङ्करका 65 घरधुरीका स्थानीयको आवतजावतको लागि बाटो बनाउन लागि हो। दुई गाउँमा 1200 जनसङ्ख्या रहेको छ। नेपाली भूमि भएर बाटो नहुँदा छाङ्रू र तिङ्करका स्थानीय बिहिबार भारतीय बाटो हुँदै ब्यास उक्लिएका छन्। तर केही छाङ्रूका स्थानीयवासीले पशु चौपाए नेपालकै बाटो लिएका कारण उनीहरूको लागि बाटो खोल्न लागि हो। नेपालको भूमि भएर ब्याससम्म पुग्ने मौरा भेल, ठुलो चट्टान र घाँटीबगर भन्ने स्थानमा पहिरो समेत गएकाले आवत जावत गर्न समस्या भएको थियो। यो क्षेत्रमा बाटो नहुँदा आवत जावत गर्न नेपालतिर नसकिएको ब्यास गाउँपालिका वडा नम्बर 1 का वडा सचिव विनोद सिंह बुढाथोकीले जानकारी दिनुभयो। यो क्षेत्रमा तत्कालै बाटो खुलाउनको लागि सेनाको प्राविधिक जनशक्तिसहित प्लस नर्फीको फौज घाँटीबगर इलाकाको थी इलाकामा तैनात गर्ने योजना अनुसार सेना खटिएको छ। सडक खण्ड सञ्चालन भए पश्चात स्थानीय बासिन्दा नेपालकै भूमि प्रयोग गरी आवत जावत गर्न सक्छन्। ब्याससम्म पुग्न बाटो नहुँदा गत वैशाख 31 गते सेनाकै हेलिकप्टर मार्फत सशस्त्र प्रहरी र नेपाल प्रहरी छाङरुङ पुर्याइएको थियो। बाटो मर्मत नहुँदा समस्या भएको थियो। मन्त्री परिषदको गत वैशाख 14 मा बसेको बैठकले महाकाली करिडोर 9 दार्चुला तिङ्कर सडक योजना अन्तर्गत उत्तरीतर्फ रहेको 87 किमी सडक खण्ड नेपाली सेना मार्फत निर्माण गराउने निर्णय गरेसँगै सेना यो क्षेत्रमा खटिएको छ। आर्थिक वर्ष 2065-66 बाटै निर्माण सुरु गरिएको दार्चुला तिङ्कर सडकको हालसम्म 40 किलोमिटर मात्रै ट्र्याक खुल्याइएको छ। चीनको सीमासम्म सडक पुर्याउनको लागि अहिलेको अवस्थामा सडक योजना मार्फत नहुने भएपछि बाँकी काम सेनालाई दिइएको हो।